रुस र युक्रेन बीच महिनौदेखि जारी युद्ध अब खतरनाक मोडमा आइपुगेको छ। युक्रेनले अमेरिकी र बेलायती मिसाइलले रुसमा व्यापक आक्रमण गरेपछि यसको जवाफमा मस्कोले यस्तो कदम उठाएको छ, जसले सिंगो विश्वलाई स्तब्ध बनाइदिएको छ। रुसले पहिलो पटक युक्रेनमा आईसीबीएम अन्तर्महादेशीय मिसाइलले हमला गरेको छ। लामो दूरीसम्म मार हान्ने आईसीबीएम न्युक्लियर वारहेड लैजान सक्षम छ। अहिलेसम्म यो पत्ता लागेको छैन कि रुसले आईसीबीएम मार्फत परमाणु हमला गरेको हो वा कुनै अरू प्रकारको विनाशक हतियारको प्रयोग गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आईसीबीएम को प्रयोगको अनुमति त्यतिबेला दिएका हुन् जतिबेला अमेरिकाले युक्रेनलाई लङ रेन्जको अमेरिकी मिसाइलहरू रुसमा प्रयोग गर्न अनुमति दिएको छ। जानकारीका अनुसार युक्रेनले भनेको छ कि आईसीबीएमबाट गरिएको हमला देशको मध्यपूर्वमा स्थित निप्रो सहरमा भएको हो। रुसले जुन आईसीबीएमले युक्रेनमा हमला गरेको हो त्यो परमाणु हतियार लैजान पनि सक्षम छ। लामो दूरीको यो मिसाइललाई न्युक्लियर वारहेडका लागि पनि डिजाइन गरिएको हो। यसअघि आईसीबीएम प्रहार गरेको भन्दै युक्रेनी सेनाको आरोपमा आफूलाई भन्नु केही नभएको रुसका सरकारका प्रवक्ता दिमित्री पेस्कोभले भनेका थिए। तर पछि रुसको रक्षा मन्त्रालयले आफ्नो सेनाले बेलायतमा बनेको दुई थान स्ट्रोम स्याडो मिसाइल प्रहार गरेको बताएको थियो। तर मन्त्रालयले यो क्षेप्यास्त्र कहिले र कहाँबाट प्रहार गरिएको हो भन्ने बारे चाहिँ कुनै पनि जानकारी दिएको छैन। यता यो मिसाइलबाट कम्तीमा 15 जना घाइते भएको युक्रेनले बताएको छ। अमेरिकाले युक्रेनलाई दिएको लामो दूरीका क्षेप्यास्त्र रुसी भूभागमा प्रयोग गर्ने अनुमति दिएको थियो। अमेरिकाको यो अनुमति पाएपछि युक्रेनले पनि रुसमाथि लामो दूरीको मिसाइल हानेको थियो। अमेरिकाले युक्रेनलाई यस्तो अनुमति दिनुलाई रुस युक्रेन युद्धमा प्रत्यक्ष रूपमा होमिएको रूपमा रुसले अर्थ्याएको छ। युक्रेनले बेलायतले दिएको लामो दूरीको क्षेप्यास्त्र पनि हानेको थियो। आक्रमण युक्रेनले गरेको भए पनि यो दाता देशले नै गरेको मानिने चेतावनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्पष्टसँग दिइसकेका छन्। रुसले यो आक्रमण युक्रेनलाई भरथेक गर्दै आएका पश्चिमी देशहरूका लागि सन्देश हुन सक्ने विश्लेषणहरू आइरहेका छन्। रुसको पछिल्लो कदम पश्चिमी देशहरूलाई पछि हट्न दिएको धम्की भएको अस्ट्रेलियन स्ट्राटेजिक पोलिसी इन्स्टिच्युटमा वरिष्ठ विश्लेषक माल्कोम डेभिसले सीएनएनलाई भनेका छन्। अन्तर्महादेशीय मिसाइलहरू लामो दूरीको मिसाइलहरू हुन् जुन आणविक आक्रमण गर्न सक्षम छन्। रिपोर्टका अनुसार यसको दायरा 6000 देखि 9300 माइलसम्म हान्न सक्छ। यो विशेष गरी आणविक हतियार प्रक्षेपण गर्न प्रयोग गरिन्छ। बुधबार युक्रेनले रुसमाथि बेलायती मिसाइल स्ट्रम स्याडो क्रुजबाट आक्रमण गरेको थियो। त्यसअघि मंगलबार युक्रेनले रुसमाथि अमेरिकी लामो दूरीको ATACMS ballistic missile आक्रमण गरेको थियो। रुसले गत महिना आफ्नो भूमिमा नेटो देशका हतियार प्रयोग भए तेस्रो विश्वयुद्धको सुरुवात मानिने बताएको थियो। रुस युक्रेनमा तनाव बढ्दै गएपछि तीन नर्डिक देशले युद्धको चेतावनी दिएका छन्। नर्वे, फिनल्यान्ड र डेनमार्कले आफ्ना नागरिकहरूलाई अत्यावश्यक वस्तुहरूको भण्डारण गर्न र आफ्ना सैनिकहरूलाई युद्धका लागि तयार रहन निर्देशन दिएका छन्। यी देशले युद्ध सम्बन्धी चेतावनी जारी गरेका छन्। यी देशको सिमाना रुस र युक्रेनसँग जोडिएको छ। युक्रेनमा आणविक हमला भएमा यी देश प्रभावित हुन सक्छन्। त्यसैले नर्वेले आफ्ना नागरिकहरूलाई युद्धको चेतावनी दिने पर्चाहरू बाँडेर सतर्क गराएको छ। स्विडेनले पनि आफ्ना 52 लाख भन्दा बढी नागरिकलाई पर्चा पठाएको छ। उसले आणविक युद्धका बेला विकिरणबाट जोगाउन प्रयोग हुने आयोडिन ट्याब्लेटहरू राख्न पनि निर्देशन दिएको छ। तनावबीच अमेरिकाले बुधबार युक्रेनको राजधानी किभमा रहेको आफ्नो दूतावास बन्द गरेको छ। यसबाहेक इटली, ग्रिस र स्पेनले पनि किभमा दूतावास एक दिन बन्द गर्ने निर्णय गरेका छन्। अमेरिकी दूतावासले आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। यससँगै युक्रेनमा बसोबास गर्ने अमेरिकी यात्रुहरूलाई पनि सावधानी अपनाउन भनिएको छ र कुनै खतरा भएमा सुरक्षित स्थानमा जान समेत तयार रहन सुझाव दिइएको छ। बाइडेन प्रशासनले 3 दिन अघि युक्रेनलाई रुसमा लामो दूरीको मिसाइल प्रयोग गर्न अनुमति दिएको थियो। त्यसयता दुई देशबीच तनाव बढेको छ। फिनल्यान्डको रुससँग 1340 किलोमिटर भन्दा बढी सिमाना जोडिएको छ। फिनल्यान्ड सरकारले युद्धको अवस्थामा आम जनतालाई मद्दत गर्न नयाँ वेबसाइट सुरु गरेको छ। फिनल्यान्डले आफ्ना नागरिकहरूलाई युद्धको कारणले हुने बिजुली आपूर्ति ठप्प हुने स्थितिको सामना गर्न ब्याकअप बिजुलीको स्रोत राखिराख्न पनि आग्रह गरेको छ। मानिसहरूलाई थोरै ऊर्जामा पकाउने तयारी खानाहरू राख्न पनि आग्रह गरिएको छ।